Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu.
दर्शकवृन्द नमस्कार, कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा, छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएका छौँ। दर्शकवृन्द, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ बर्दघाट सुस्ता पूर्व मध्यबिन्दु नगरपालिकाका मेयर चन्द्रबहादुर राणा। आजको बसाइमा हामी विशेष गरी उक्त नगरपालिकाले पछिल्लो समय गर्दै आएका विभिन्न विकास निर्माणका गतिविधिमा केन्द्रित रहेर आजको छलफल अगाडि बढाउनेछौँ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर, नमस्कार, धन्यवाद। र एभी न्युज टेलिभिजन न्युज 24लाई मेरो र मेरो नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
जस्तो अलिकति सङ्घीयताकै विषयलाई मैले उठाएँ, सङ्घीयताको विषय अलिकति पछिल्लो समय कार्यान्वयन चाहिँ अलिक जटिल भएको भन्ने आम जनताहरूको गुनासो छ, आम नेताहरूको पनि गुनासो छ, होइन? अथवा उहाँहरूको आवाज यस्तो सुनिन्छ। यहाँलाई के लाग्छ, यो सङ्घीयता साँच्चै जटिल बन्दै गएको?
वास्तवमा जसरी एउटा मुलुकमा एउटा राजनीतिक परिवर्तन हुँदै आइरहेको छ र भयो, र हामीले अब राष्ट्रको एउटा चाहिँ अन्तिम बिन्दुमा एउटा सङ्घीयता नै नेपालीको र नेपालको एउटा सार्थक व्यवस्था हो भन्ने सोचेका थियौँ। र मुलुकले कल्पना गरेको थियो, नेपालीहरूले कल्पना गर्नुभएको थियो र हामी सबैले एउटा आशाको बिन्दु थियो। र कता कता यो चाहिँ नि जब चाहिँ नि सङ्घीयताको कार्यान्वयन पक्षमा केही त्रुटि भएका हुन् कि अथवा कार्यान्वयन पक्षमा केही कमजोरी भएको हो कि भन्ने यो आम बुझाइ रहेको छ। र यसमा हामीले केही त्रुटि गरिसकेका छौँ। के त्रुटि भएको छ भन्दाखेरि जब मुलुकमा तीनवटा सरकारको कल्पना गरियो, एउटा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। र हिजो एउटा सरकार थियो भने आज चाहिँ नि मुलुकमा 761वटा सरकार छ। र जहाँसम्म हामीले यो सरकारहरूको जब चाहिँ नि हामीले स्थानीय सरकार जसलाई व्यवस्थाकै एउटा जग र मुलुककै जग जहाँ प्रत्यक्ष रूपमा सबै जनताहरू संलग्न हुनुहुन्छ र रहनुहुन्छ र उहाँहरूकै एक्टिभिटी क्रियाकलापबाट उहाँहरूको सोचाइबाट नै व्यवस्था चल्ने हो। तर यहाँनिर कमी के भयो भन्दाखेरि जसरी चाहिँ नि स्थानीय लेभलमा अथवा जगमा जसरी घर निर्माणमा टेक्नोक्रेट्सहरू, इन्जिनियरहरू र कालीगढहरू जसरी एउटा विज्ञ चाहिनु पर्ने थियो, त्यो किसिमको विज्ञता भएको चाहिँ नि प्रतिनिधि पनि हामी छैनौँ भनौँ। र त्यो विज्ञता भएका व्यक्तिहरू त्यो ठाउँमा पुग्नु पर्थ्यो। र यहाँ दुःख र एउटा चाहिँ नि एउटा दुःखको साथ भन्नुपर्ने कुरा के छ भने आजसम्म पनि स्थानीय तहमा कर्मचारी पुग्नु भएको छैन। र हिमाली जिल्लामा अथवा पहाडी जिल्लामा तपाईँको चाहिँ नि प्रमुख प्रशासकीय अधिकृत अझै पनि पुग्नु भएको छैन। त्यस्तै किसिमबाट चाहिँ नि हाम्रा चाहिँ प्राविधिकहरू, इन्जिनियरहरू, यिनी होइन प्राविधिकहरू र कर्मचारीहरू पनि अझैसम्म पुग्नु भएको छैन। मेरो मध्यबिन्दु नगरपालिका जुन मुलुककै एउटा पूर्व पश्चिम राजमार्ग हो, पूर्व पश्चिमको एउटा मध्यबिन्दुमा पर्छ र केही तराई भाग पनि पर्छ, त्यस्तो ठाउँमा पनि आजसम्म पनि एउटा सचिवले चारवटा वडा चलाइरहने अवस्था छ। चारवटा अब चाहिँ वडा एउटा सचिवले गरिरहेको छ। र अहिले आएर जनताहरूले जुन हिजो चाहिँ नि सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भनेर जुन कल्पना, आशा र विश्वास, सपना चाहिँ थियो, अहिले भ्रमित रूपमा चाहिँ नि यो भइराखेको छ कि त्यो किसिमबाट अनुभूति भएको छ। र यसो हुनाले के भन्दाखेरि अहिले चाहिँ नि जनताहरूको सोचाइ भनेको स्थानीय सरकार आएर व्यवस्था चेन्ज भएर यत्रा शहीदहरूले यो मुलुकमा रगतले सिँचाइ गरेर सारा चाहिँ नि के भन्दाखेरि यो आतङ्क मचाएर आएको परिवर्तनबाट चाहिँ नि के हामीले के प्राप्त गरेनौँ भन्ने किसिमको एउटा मुलुकभरि नै एउटा आवाज आएको हुनाले कतै मर्निङ सोज the days, बिहानीले नै दिउँसोको एउटा परिकल्पना गर्छ र के हो भन्ने कुरा चाहिँ नि के भन्दाखेरि यसको आकलन गर्न सक्छ भन्ने जुन छ, त्यस्तै चाहिँ अब स्थानीय सरकारहरू सही रूपमा नचलेको हो कि चल्न नसकेको, चलाउन नसकेको भन्ने कुरा नि अहिले दुविधाको विषयवस्तु भएको हुनाले अहिले चाहिँ नि के भन्दाखेरि सङ्घीयताप्रति वितृष्णा जागेको अवस्था पनि छ जस्तो मलाई लाग्छ।
जस्तो सङ्घीयतामा हामी हतार गरेको हो यो भन्न मिल्छ कि मिल्दैन?
एकदमै। यो के भने हामी चाहिँ नगरपालिका निर्माण, नगरपालिका प्राविधिक रूपमा त्यसको सम्पन्नता र त्यसको भौतिक संरचनाको आधारमा नगरपालिका बनेको होइन कि नगरपालिका घोषणा गरेर अब नगरपालिका बनाउने चरण भएको हुनाले, अथवा अहिले प्रदेश सरकारको चाहिँ कुरा गरौँ, प्रदेश सरकारको भन्ने हो भने न चाहिँ त्यहाँ चाहिँ कुनै संरचना, भौतिक संरचना बनिसकेको छ, न चाहिँ कर्मचारीको यथेष्ट मात्रा छ र उहाँहरूको बजेटलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरामै अल्लमल्ल छ। र यो अवस्थाले गर्दाखेरि लगभग चाहिँ नि हाम्रो चाहिँ नि हतारै भएको जस्तो मलाई लाग्छ। र अहिले पनि हाम्रा चाहिँ धेरै कामहरू जसरी संविधानले व्यवस्था गरेको, व्याख्या गरेको, हामीले आशा गरेको, हामीले विश्वास गरेको भन्दा फरक ढङ्गले चलेको हो कि केन्द्रीय सरकार, सङ्घीय सरकार जस्तो पनि अहिले चाहिँ अनुभूति भइरहेको छ।
जस्तो नगरपालिकाको संरचनाको कुरा गर्ने हो भने गाउँपालिका नगरपालिकाको संरचनाको कुरा गर्दाखेरि चाहिँ यो कतिको वैज्ञानिक लाग्छ यहाँलाई? जस्तै कतिपय गाउँ भएका ठाउँलाई पनि नगरपालिका घोषणा गरिएको छ, जहाँ नगरपालिका हुनको लागि पूर्वाधारहरू पनि त्यहाँ पर्याप्त छैनन्, होइन? के छ यसमा विचार यहाँको?
यो यहाँले भने जस्तै हतार भनिसक्नुभयो। जस्तै मेरो चाहिँ नि 7वटा गाउँपालिका जोडेर चाहिँ एउटा नगरपालिका बन्यो। र अहिले कस्तो छ भन्दाखेरि मेरो चाहिँ नि एउटा वार्ड छ, एउटा 14 नम्बर वार्ड छ। त्यति बेलाको राकाचुले गाउँपालिकाको गाविसको टुप्पो र मैनाघाट गाउँपालिकाको टुप्पो मिलेर एउटा वार्ड बनाइयो, एउटा वार्ड बनाइयो कि एउटा वार्डबाट अर्को वार्डमा जान लगभग 4 घन्टा लाग्छ। 4 घन्टा एउटा खोला पार गरेर जानुपर्ने अवस्था छ। र त्यहाँको चाहिँ नि त्यो वडाका चाहिँ नि जनताहरू एकै ठाउँ बस्ने चाहिँ कुनै पनि सम्भावनै छैन, वार्ड भेला गर्ने सम्भावनै छैन। र यस्ता त तमाम उदाहरण छन्। र त्यसो हुनाले वैज्ञानिक ढङ्गले यो चाहिँ के भन्दाखेरि यसको बनोट पनि भइ नसकेको र छनौट पनि भइ नसकेको र व्यवस्थापन पनि भइ नसकेको। म चाहिँ नगर प्रमुख भइसकेपछि अब हामी कहाँ बस्ने भन्ने ठाउँै छैन। त्यस्तो अवस्थाका अब हामी चाहिँ के भन्दाखेरि एकदम हाम्रो नवलपरासी सुगम मध्येको पर्छ। त्यस्तो चाहिँ नगरपालिकाको अवस्था यो छ भने अब अन्य नगरपालिकाको जहाँ चाहिँ दुर्गम छ त्यो कस्तो अवस्था होला। र त्यसो हुनाले त्यहाँ चाहिँ नि वडाको मात्रै नभएर नगरपालिका र गाउँपालिकाको पनि त्यस्तै छ। पपुलेसनको हिसाबले पनि चाहिँ नि जुन सन्तुलनमा चाहिँ नि बाँड्नु पर्ने थियो पपुलेसनको हिसाबले पनि सन्तुलनमा आइराखेको छैन। अब अहिले पनि चाहिँ नि सेन्टरका कुराहरू, वडाका चाहिँ केन्द्र राख्ने कुराहरूमा पनि व्यापक चाहिँ विरोधहरू चाहिँ नि नगरपालिकामा, मेरै नगरपालिकामा त्यस्तो अवस्था छ।
यहाँलाई मैले एकैछिन रोकेँ, हामी छोटो ब्रेकमा जान्छौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा छौँ हामी। अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा छौँ हामी। आज हामीसँग हुनुहुन्छ मध्यबिन्दु नगरपालिका बर्दघाट सुस्ता पूर्वका मेयर चन्द्रबहादुर राणा। आज हामी उक्त नगरपालिकाका विभिन्न विकास निर्माणका गतिविधिमा केन्द्रित रहेर छलफल अगाडि बढाइरहेका छौँ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
जस्तो म यहाँको बजेट, यहाँको नगरपालिकाको बजेटतर्फ आउन चाहेँ, यो वर्ष कतिको बजेट ल्याउनु भयो र के के योजनाहरू परेका छन् बजेटमा?
अब हामीलाई अब भने जति अथवा हामीले कल्पना गरे जति बजेट त पर्न सकेन। यो प्रदेश सरकार नै अहिले चाहिँ नि अगाडि बढ्नुपर्ने अवस्था र प्रदेश सरकारलाई पनि विनियोजित गर्नुपर्ने अवस्था भएको हुनाले सायदै हामीलाई त्यति बजेट यथार्थ यथेष्ट मात्रामा चाहिँ पुगेको छैन। र पनि मध्यबिन्दु नगरपालिकामा तपाईँको 50 करोड चाहिँ नि रकम विनियोजन भएकोमा 20 करोड त तपाईँको चाहिँ नि के भन्दाखेरि सशर्त अनुदान, कर्मचारी खर्च लगायतको छ, होइन? र त्यसमा चाहिँ नि के भन्दाखेरि 7 करोड त नगरपालिकाको कर्मचारी र वडा चाहिँ सञ्चालनलाई 7 करोड जान्छ भनेपछि 20 7 27 करोड त्यत्तिकै गयो। अब 23 करोडमा तपाईँको चाहिँ नि के भन्दाखेरि अब हाम्रो चाहिँ नि चारवटा शाखा, मुख्य चाहिँ शिक्षा शाखा, स्वास्थ्य शाखा, पशु सेवा, कृषि सेवा र उहाँहरूलाई चाहिँ के भन्दा लगभग चाहिँ नि 3 करोड रुपियाँ चाहिँ नि हामीले विनियोजन गर्ने गर्दाखेरि 30 करोड, 7 र 3 30 र 3 करोड अन्य चाहिँ गर्दाखेरि र 33 करोड। अब हामी चाहिँ नि 17 करोडमा रहेर चाहिँ नि विकास निर्माण गर्ने हो। र अब 17 करोडले 15वटा वार्डलाई चाहिँ नि अब कति चाहिँ हुने हो त्यो भन्ने कुरा त आफैमा छ। र पनि स्रोत साधन थोरै बजेटबाट पनि केही कुराहरू चाहिँ हामीले चाहिँ गर्ने प्रयास गरेका छौँ। र बजेटको सन्दर्भमा भन्दा हामीले जति धेरै छ नगरपालिकामा आएको छ भन्ने जनता अथवा नागरिकहरूले भन्नुहुन्छ, त्यो मात्रामा उहाँहरूले चाहे जति सोचे जति बजेट चाहिँ प्राप्त भएको छैन।
जस्तो सुकुम्बासी मध्यबिन्दु नगरपालिकामा एउटा प्रमुख चुनौतीको रूपमा पनि रहेको छ यहाँलाई, हैन? सुकुम्बासीको समस्यालाई कसरी तपाईँले चाहिँ एड्रेस गर्दै हुनुहुन्छ?
अब त्यहाँ के छ भने तपाईँको चाहिँ नि हाम्रो नगरपालिकामा सबभन्दा चाहिँ नि नारायणी नदीले विस्थापित गर्ने त्यहाँ चाहिँ सयौँ बिघा र सयौँ घर विस्थापित गरेको चाहिँ 54-55 सालदेखि छ एउटा। अर्को चाहिँ के भन्दाखेरि हाम्रो 30-32 सालदेखि नै बसोबास गरिएको सुकुम्बासी छ, जसलाई अहिले चाहिँ हामीले सुकुम्बासी नभनिकन हामीले अव्यवस्थित बसोबास भन्ने गरेका छौँ। किनभने त्यहाँ चाहिँ नि ठुला ठुला चाहिँ नि क्याम्पसहरू बनेका छन्, ठुला ठुला बिल्डिङहरू छन्, ठुला ठुला खानेपानी योजनाहरू छन्, ठुला ठुला घर छन्, होइन? विद्युत त्यहाँ गइराखेको छ, विभिन्न चाहिँ नि के अरे सरकारी चाहिँ कार्यालयहरू स्थापना भएका छन्। त्यस्तो ठाउँलाई अब चाहिँ नि हामीले के भन्दा व्यवस्थित रूपमा कसरी गर्ने? र हाम्रो चाहिँ नि नगरपालिकाको 60% जग्गा, 57% जङ्गल छ, 60% चाहिँ नि हाम्रो बस्ती चाहिँ नि दर्ताविहीन छ। यो दर्ताविहीन जग्गालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामीले डाटा लिने काम पनि गरिरहेका छौँ। तर पनि चाहिँ नि के भन्दा सरकारी लेभलबाट, केन्द्रीय सरकारबाट यसको स्पष्ट दिशा नआएको हुनाले यी कुराहरू त्यत्तिकै छन्। र अर्को हाम्रो चाहिने कुरा के भन्दा एउटा नारायणी नदीबाट विस्थापित गरेका सयौँ जनताहरू चाहिँ हाम्रो चाहिँ पूर्व पश्चिम राजमार्गको किनारमा, जङ्गलको किनारमा बस्नु भएको छ धेरै ठाउँमा, र उहाँहरूलाई पूर्जा दिएको चाहिँ छैन, उठाउन सकिने अवस्था पनि छैन र अव्यवस्थित ढङ्गले बस्नु भएको छ। एकदम चाहिँ के भन्दाखेरि दुःखका साथ बस्नु भएको छ। त्यो अर्को एउटा पीडा छ। र अर्को हो त्यहाँ कस्तो भन्दाखेरि अर्को जग्गाको चाहिँ समस्या भनेको पुर्खादेखि बसिआएको जग्गा, नम्बरी जग्गा, नम्बरी जग्गा नभनौँ, राम्रो जग्गा, अब्बल जग्गाहरू जहाँ उहाँहरूको पुर्खा नै त्यो खेतीपाती गरेर आउनुभयो र त्यो जग्गामा के भयो भन्दाखेरि अरूले नै पूर्जा निकाल्नुभयो। जग्गा पुर्खौलीदेखि चाहिँ नि कुनै मान्छे बस्यो, थारूहरू, कुमालहरू र यी जातिहरू बस्नुभयो, उहाँ आदिवासीहरू बस्नुभयो, तर उहाँको घरबासमा चाहिँ नि अर्कैले पूर्जा लिएर गयो र अब चाहिँ नि उसले पूर्जा लिएर पनि उसले चाहिँ नि ब्याङ्कमा चाहिँ के राख्यो र लोन लियो, जग्गा लिलामी भयो। र त्यस्ता चाहिँ हाम्रो चाहिँ लगभग हाम्रो चाहिँ नि 3वटा वार्ड त्यस्तो छ पुरा। र अहिले चाहिँ त्यहाँको लडाइँ भनेको के भन्दाखेरि लाल पूर्जा हुनेले मेरो जग्गा भनेर जाने लड्न, जो बसिराखेको छ म यहाँ फाँसी यही घरमा मर्छु भनेर फाँसी लाउने त्यस्ता अवस्था चाहिँ पनि घटिरहेका छन्। र यसो हुनाले मैले चाहिँ नि सरकारमा बस्ने सरकार प्रमुख लगायत सरकारलाई के अनुरोध गर्न चाहन्छु भने कमसेकम नवलपरासीको मध्यबिन्दु नगरपालिकाको जुन यस्तो बस्ती छ, बसोबास छ, जहाँ चाहिँ अब युद्धको रूपमा चाहिँ नि आउने अवस्था छ, त्यहाँ चाहिँ 41 सालमा पूर्जा दिएर पनि अहिलेसम्म किताकाट नभएका त्यस्ता जग्गाहरू जहाँ ठुलो घना बस्ती छ, जहाँ स्कुल कलेजहरू छन्, खानेपानी छ, विद्युत छ, त्यस्तो ठाउँलाई एउटा निराकरण गर्न, नियमन गर्नको लागि एउटा विशेष किसिमको चाहिँ आयोग अथवा व्यवस्था गर्नको लागि पनि तपाईँकै टेलिभिजन मार्फत म चाहिँ अनुरोध गर्न चाहन्छु। र नारायणी नदी नगरपालिकाले 2-4 लाख, 20 लाख, 50 लाख राखेर हुँदैन र त्यो नारायणी नदीलाई नियन्त्रण गर्न पनि एउटा राष्ट्रिय योजना हुनुपर्यो र त्यसले चाहिँ हाम्रो सयौँ मान्छे र सयौँ बिघा विस्थापित गरेको छ र त्यसको लागि पनि म अनुरोध गर्छु। अर्को कुरा के हो भन्दाखेरि जुन हाम्रो नारायणी नदी पारी चितवन जिल्ला छ, चितवन राष्ट्रिय निकुञ्ज, र त्यसमा चाहिँ हाम्रो मध्यवर्ती क्षेत्र लगभग हाम्रो पूर्व पश्चिम राजमार्गको लगभग चाहिँ नि 600-700 मिटर तलदेखि चाहिँ मध्यवर्ती क्षेत्र पर्छ। त्यहाँ चाहिँ तपाईँले नगरपालिकाले कर लाउन पाउँदैन, त्यहाँ चाहिँ जमिन चाहिँ नि व्यक्तिले बेच्न पाउँदैन, त्यो चाहिँ बेचेर चाहिँ सामानहरू बाहिर लान पाउँदैन, व्यवसाय गर्न पाउँदैन। र त्यसपछि आएर चाहिँ नि वन्यजन्तुहरू गैँडा हात्ती आएर त्यहाँका मान्छेहरूलाई चाहिँ वर्षभरि लगाएको खेती पनि विनाश गरिदिने अवस्था छ। र ती व्यक्तिहरूले जसले चाहिँ जसको चाहिँ नि खोलाले खेत लयो, नारायण नदीले खेत लयो, उसले पनि मुआवजा पाइरहेको छैन। जसलाई गैँडाले हानेर चाहिँ के भन्दाखेरि चाहिँ मान्छे मऱ्यो, बेहाल बनायो, त्यसले पनि मुआवजा चाहिँ नि यथेष्ट मात्र पाइरहेको छैन। त्यस्तै हात्तीले जुन घर उजाड गरिरहेको छ ती व्यक्तिहरूले पनि मुआवजा पाइरहेको अवस्था छैन। त्यसो हुनाले चाहिँ नि त्यो हाम्रो नगरपालिकाले उहाँहरूको राष्ट्रिय निकुञ्जका वन्यजन्तुहरू जुन यो विश्वकै एउटा चाहिँ सम्पदाका रूपमा छन् हैन, पाटेबाघहरू, एकसिङे गैँडाहरू, घोरलहरू, लगभग लगभग गोहीहरू त्यस्तो छन्। उहाँहरूको यहाँको सम्मान गर्दै हामीलाई कमसेकम मध्यवर्ती क्षेत्रबाट हाम्रो नगरपालिकालाई अलिकन अलग राखिदिएदेखि हामी चाहिँ के भन्दा अलि चाहिँ के भन्दाखेरि हाम्रो नगरपालिका समृद्धि हुने थियो, हाम्रा नगरवासीहरू चाहिँ खुसी हुनुहुन्थ्यो भन्ने कुरा हामीले चाहिँ अनुरोध गरिरहेका छौँ। र यो कुराहरू हामीले चाहिँ प्रदेशमा केन्द्रीय सरकारलाई पनि पठाइरहेका छौँ। त्यसो हुनाले यसको पनि सुनाइ होस् भन्ने पनि यो चाहिँ मध्यबिन्दु नगरपालिकाको भनाइरहेको छ।
मध्यबिन्दु नगरपालिकामा कर विवाद कतिको छ? यहाँले कति बढाउनु भयो कर?
कर विवाद भन्नाले अब यही कुरा आउँछ। कर भन्ने कुरो म पनि विज्ञ होइन र मेरा चाहिँ के भन्दाखेरि उपप्रमुखको चाहिँ के अरे अध्यक्षतामा संयोजकमा चाहिँ हुन्छ, उहाँ पनि विज्ञ होइन। र विज्ञता नभएको कारणले गर्दा हामीले मोटामोटी चाहिँ करलाई जुन चाहिँ राज्यले एउटा चाहिँ हामीलाई के स्थानीय सरकार सञ्चालन ऐन 2074 दियो, त्यसले व्यवस्थाका करहरू हामी व्यवस्था गऱ्यौँ। तर चाहिँ के भन्दाखेरि व्यवस्था गर्दाखेरि ती करको बारेमा चाहिँ केही आवाजहरू आएका छन्। हामीले त मध्यबिन्दु नगरपालिकाले सकेसम्म न्यूनतम गर्ने नै मेरो दृष्टिकोण रह्यो हैन। त्यहाँ सरसल्लाह त गर्नै पर्ने हुन्छ समितिको, तर पनि मैले के भने सकेसम्म यो करलाई चाहिँ हामीले अलिक वैज्ञानिक बनाउनुपर्छ, एकदम चाहिँ व्यवहारिक पनि बनाउनुपर्छ। कर भन्ने कुरा करकै रूपमा नहेरेर खुसीले चाहिँ तिर्ने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने मेरो सोचाइरहेको। र पनि केही विवादहरू छन्। कस्तो विवाद छ भन्दाखेरि सम्पन्न मान्छेहरूले के भने कर तिर्नुपर्ने हुन्छ हैन, घर भयो भने बाल कर तिर्नुपर्ने छ, गाडी चलाउनेले गाडीको कर तिर्नु पर्ला अथवा गाडी चलाउनेले गाडी तिर्नु पर्ला हैन। अब उहाँहरूले चाहिँ के भन्दाखेरि कर तिर्न त बानी नपरेको, मैले उहाँहरूलाई चाहिँ के भने तिर्नु भएन, उहाँले गर्नुभयो होइन, स्क्यान्डल गर्नुभयो भन्ने कुरा होइन। उहाँ हामी चाहिँ बानी परेका छैनौँ नि, नयाँ सिस्टममा आएका छौँ र उहाँहरूले अब ढाड सेकियो भनेर उहाँहरू चिच्याउँदाखेरि सबै तिर्नै नपर्ने, त्यो दायरामै नआउनु पर्ने, आजसम्म पनि नतिरेको भोलि पनि तिर्नु नपर्ने वर्ग पनि त्यो पछाडि लाग्यो, झ्याली पिटर लाग्यो। नेतृत्व गरेर चाहिँ जसलाई तिर्नुपर्छ उहाँहरूले नेतृत्व गर्दैन, पछाडिको मान्छेहरूले चाहिँ के भन्दाखेरि ओ करै ढाड सेक्यो भन्ने एउटा प्रोपोगन्डा पनि भएको छ। तर यथार्थ के हो भन्दाखेरि जुन चाहिँ स्थानीय तहलाई पनि तिर्नुपर्ने र सङ्घीय सरकारलाई पनि तिर्नुपर्ने, प्रदेश सरकारलाई पनि तिर्नुपर्ने जुन एउटा चाहिँ ट्रेन्ड आइरहेको छ, त्यसले गर्दा पक्कै पनि उहाँहरूलाई मर्का परेको छ। र हामीले बुझ्ने के भन्दाखेरि सङ्घीयता हाम्रो, हामी सबैको हो, हाम्रो साझा दायित्वबाट चाहिँ आएको चाहिँ यो सङ्घीयता हो। यसको सफलताको लागि हामी सबैले केही कन्ट्रिब्युसन गर्नुपर्छ। हाम्रो चाहिँ समयको कन्ट्रिब्युसन, हाम्रो सद्भावको कन्ट्रिब्युसन र केही चाहिँ हामी चाहिँ दुई पैसा कमाउनेहरूले पनि मुलुकको लागि र जनताको लागि केही दिनुपर्छ भन्ने भावना राख्नुपर्छ। दोहोरो कर लगाउनुहुन्न र धेरै कर लगाउनु भन्ने कुरा मान्यता हाम्रो नगरपालिकाको पनि हो। र केही विवादहरू आएका थिए, ती विवादहरू अहिले सुल्झिएका छन्। अब फेरि चाहिँ के अरे अल्झनहरू आएनन् र त्यो प्रवाहमा गएन भने अहिले हाम्रो मध्यबिन्दु नगरपालिकामा आएका धेरै कुराहरूलाई चाहिँ हामी समाधान गरिसकेका छौँ।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अब यहाँसँग 4 वर्ष लगभग बाँकी छ। भावी योजनाहरू के के छन् नगरको समृद्धिका लागि?
मैले त्यस्तो कस्मेटिक र मेरा चाहिँ नि त्यस्तो सपनाका कुराहरू गर्न मैले चाहेको छैन। मैले चाहेको के हो भने एकमात्र कुरो के भन्दाखेरि मध्यबिन्दु नगरपालिका मेरो नगरपालिका आफ्नै खुट्टामा हिँड्ने होस्, आफैमा धानिने होस् र हाम्रा नगरवासीहरू आफैले जीविका गरेर आफू र आफ्नो परिवार पाल्ने हुन् भन्ने कुरा मात्रै मैले राखेको छु। र त्यसको लागि धेरै कुराहरू, चाहे उद्योगका कुराहरू, चाहे कृषि क्षेत्रको कुराहरू होस्, चाहे कृषि क्षेत्रको कुराहरू होस्, चाहे चाहिँ पशु क्षेत्रको कुराहरू होस्, त्यो कुरामा हामी लागिरहेका छौँ। र हामीले यो चाहिँ नि मास्टर प्लान बनाउने कुरामा थियौँ, तर सहरी विकास मन्त्रालयले, सहरी विकास तथा निर्माण विभागले अहिले IUDP, Integrated Urban Plan Development Plan, एकीकृत सहरी विकास योजना गरिदिने भनेर चाहिँ उसले लिएको छ। र हाम्रो पनि आइयुडिपीले चाहिँ नि हाम्रो नगरपालिकालाई पनि नोमिनेसन गरेको छ। र मैले चाहिँ नि आइयुडिपीलाई मैले चाहिँ नि धेरै कुराहरू नभनिकन दुई चारवटा कुराहरूलाई चाहिँ उहाँहरूले फोकसिङ गरेर प्लान बनाइदिनुहोस् र त्यो प्लान बनाइदिनु भयो भने म त्यही बाटोमा, जस्तो कि कुनै वार्डले चाहिँ बाटो माग्यो, हाम्रो मास्टर प्लानमा भयो भने के भने त्यो बाटोलाई दिने कि नदिने भन्ने कुरा हुँदैन। तर यहाँ के छ भने त्यो बाटो काङ्ग्रेस हिँड्ने बाटो काङ्ग्रेसले मागेको, त्यो बाटो एमाले मागेको भनेर त्यहाँ लडाइँ हुने अवस्था। यदि तपाईँले मास्टर प्लान बनाउनु भयो भने फर्स्ट प्रायोरिटीको बाटो कुन हो त? त्यही बाटोलाई दिनुहोस्। अब हाम्रो चाहिँ नि के भने हाँस पालन प्रायोरिटी हो कि कुखुरा पालन प्रायोरिटी भनेर फर्स्ट चाहिँ नि हाँस पालन छ भने हाँस पालन दिनुहोस्। त्यसरी एउटा चाहिँ नि हामी प्लान बनायौँ भने हामी बिचको यो चाहिँ झगडा पनि नहोला। त्यसको लागि मैले चाहिँ नि म आउने बित्तिकै केही कुराहरू गरेको छु। जस्तो कि एउटा रिङ रोड निर्माण गर्ने, मध्यबिन्दु निर्माण गर्ने, त्यस्तै किसिमबाट चाहिँ नि अब यो चाहिँ नि भ्यू टावर निर्माण गर्ने, जहाँ कि हाम्रो चाहिँ डाँडाहरू छन्। मेरो चाहिँ के भन्दाखेरि डाँडो पनि छ, पहाड पनि छ। त्यो डाँडाबाट चाहिँ राष्ट्रिय निकुञ्जका पाटेबाघहरू, गैँडाहरू हेर्ने, पर्यटन व्यवस्थाहरू चाहिँ गर्ने, त्यस्तै किसिमबाट होमस्टेहरू, थारूहरूको इलाकामा थारूको होमस्टे, मगरको चाहिँ नि मगरको होमस्टे, त्यस्तै किसिमबाट अदुवा खेती लगायतका कुराहरूलाई पनि चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ लगानी भएका छन्। र अझै मैले चाहिँ के भने सहकारी मार्फत केही चाहिँ नि के भन्दाखेरि गरिब किसानहरू, निमुखा दिदीबहिनीहरू, जो चाहिँ नि के भन्दाखेरि एउटा चाहिँ नि बच्चा आफ्नो छोरो स्कुल जाँदाखेरि 10 रुपियाँ दामले नास्ता खाना ल्याउनुहोस् मम्मी भन्दा नहुँदा र बच्चा बिरामी हुँदा एउटा ट्याब्लेट किन्ने पैसा नहुँदा, बच्चा पढ्न जाँदा एउटा कलम र कापी माग्दा त्यो मम्मीले दिन नपाउँदा कति दुःख होला। त्यो पीडालाई चाहिँ कसरी चाहिँ नि हामीले चाहिँ नि के अरे अन्त गर्ने त? हामीले ठुला कुराहरू त भएन नि, ती महिलाहरूका ती त्यस्ता कुराहरूलाई कसरी समाधान गरे? अहिले सहकारी मार्फत सबै सहकारीहरूलाई विज्ञ लगाएर हामीले ट्रेन गराएका छौँ। अधिकांश महिलाहरू हुनुहुन्छ। मैले के भने कमसेकम तपाईँहरूको चाहिँ नि पकेटमा दुई पैसा तपाईँले बच्चालाई दिन सक्ने पैसा चाहिँ होस्, बच्चा बिरामी हुँदा रुँदै हिँड्न नपरोस् भन्ने कुराको चाहिँ को लागि तपाईँ आफ्नो खुट्टामा उभिनुहोस् भन्ने कुरा हामी चाहिँ नि गत साल गऱ्यौँ। र एउटा नमुना गाउँ जहाँ चाहिँ नि एउटै घरमा सुँगुर पनि त्यहीँ, कुखुरा पनि त्यहीँ, खसी पनि त्यहीँ, बाख्रा पनि त्यहीँ गरे जुन चाहिँ बस्ने चाहिँ गाउँहरू, अशिक्षित गाउँहरू छ, त्यहाँ एउटा नमुना गाउँ गराउने भनेर हामी लागिरहेका छौँ। गत साल पुरा हुने छ, चुनाव सुनाव धेरै कुराहरू टेक्नोक्रेट्स नहुने, विज्ञता नहुने गर्दाखेरि रहेको छ। र त्यही कुरा चाहिँ हामी सुरुवात छ र अहिले चाहिँ नि त्यसलाई त्यो नमुना गाउँ बनाउने, त्यो नमुना गाउँबाट कतिको चाहिँ नि के अरे अन्य गाउँहरूलाई पनि प्रभावित पार्न सक्छ, त्यो चाहिँ हामी हेर्दैछौँ। त्यसको पनि हामी चाहिँ अहिले चाहिँ नमुनाको रूपमा चाहिँ हामी गर्दैछौँ।
हस् त सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो।
धन्यवाद।
हस् त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu,